अरूसँग पर्दैन नि। यो नदजारले केही पनि करी करी खेल्ने हो। अघि पनि हिरो खाए गरी खेली।
रमाइलो भइरहेछ है। मछली चाहिँ कटिङ भएर चाहिँ रेडी भइसक्यो। What is up साथीहरू, आज पनि फेरि अर्को दिनमा हामीले अर्को एक्टिभिटिज गर्न गइरहेछौँ है। सो त्यो साथीहरू, welcome back to another episode है त। आजको एपिसोडमा हामीले यहाँ ट्राई दिनेछौँ यहाँको असला माछाहरू मार्नुको लागि। र आज हामी जानेछौँ पिखुवा खोलामा। पिखुवा खोलामा गएर चाहिँ असला माछा चाहिँ दुवाली फर्काएर चाहिँ हाम्रो नवराज दाइले हामीलाई अगाडि लानुहुँदैछ। पाइन्छ त दाइ?
थोरा थोरा
ल हेरौँ, अलिकति भए पनि होइन पाइयो भने काफी हुन्छ हाम्रो लागि।
1 केजी भने भइगयो नि,
1 केजी भन्छ त टेस्टिङ ओभरै हुन्छ नि त।
त्यो गठेर आउँदैन को।
खोइ आहो छिटो केटाहरू, ल है सर र लडिन्छ है।
छिटो आइज गठेर।
यो चाहिँ फेरि दाइहरूको मूल घर है। अनि यहाँदेखि चाहिँ कल्लै कल्ला उफ्री उफ्री झर्नु पर्ने रहेछ है। तल गैरीमा गइन्छ होला आज आधी टोलीहरू।
अहिले खाना खाएको भिडियो गर्नु पर्यो। भोलि फेरि यहाँ
यस्तो मजाको ठाउँमा है फेरि पनि आइयो। यहाँ चाहिँ हामीले सुँगुर काटेको थियौँ अस्ति होइन, अनि यहाँ पनि धेरै रमाइलो गऱ्यौँ है। यहाँ चाहिँ हाम्रो काकाको ससुराली घर है, काकाको लागि पनि हो स्पेसली भिडियो चाहिँ। रेडी भइसकेको छ सबै जानुको लागि। हाम्रो सरदमहरू चाहिँ यहाँ यति लिएर जाँदैछौँ, झ्याम्पल अनि डोक्से है, डोको माछा, भाँडाकुँडाहरू सबै, कोदाली, अनि त्यहाँ पनि छ हाम्रो चिजहरू है। अब हामी लाग्छौँ खोलातिर।
हुँदैन सबै।
अह ल है लागौँ अब, यो हो नि त हो, मजा आउने भयो आज चाहिँ। हेरौँ अब वेदरले चाहिँ च्यालेन्ज गरिरहेछ, पानी पऱ्यो भने चाहिँ गिदी हुन्छ है, परेन भने चाहिँ दामी हुन्छ। रमाइलो ठाउँमै रहेछ। कसको घर भाइ हो?
यो चाहिँ हाम्रो सञ्जित जिना युट्युबवाला च्यानल हो।
अस्ति नै मैले भर्खर बनाउँदै गरेको चाहिँ हेरेको थिएँ, अहिले चाहिँ फिनिसिङ भइसकेको छ। जे होस् दामी बनाएको रहेछ हाम्रो सञ्जीव भाइहरूको घर है। वाह दामी रहेछ। अहिले चाहिँ अलैँचीले हल्का हल्का मुस्कान छाड्दो रहेछ है, मजाले नै फलेको रहेछ यसमा चाहिँ। यसपालि चाहिँ यो यति एरियामा पनि। अहिले माथि गाउँबाट चाहिँ हामी अलैँची घारी प्रवेश गरिसकेका छौँ। यहाँबाट कति टाइम लाग्छ भाइ?
यहाँबाट अब हामीलाई ठ्याक्कै 25 मिनट जतिमा चाहिँ खोला झ्याप्पै पुग्छौँ।
स्पिड यही हुनेछ हाम्रो है। सर्टकट अप्नाएर चाहिँ बाटोमा यो खालको कुद्दै हिँड्दै गइँदैछ। अहिले हामी खोलाको नजिक नजिक आइसक्यौँ। आमामा यो पनि मजाको गाउँ पो रहेछ त हौ, यस्तो दामी बसेको बस्ती।
पानीहरू त खतरा खतरा।
ल
पल्लो पिखुवा, यो सावा, यताको खोला चाहिँ हिजो हामीले माथि पा मारेको,
पल्लो पिखुवा वल्लो सावा।
यो सावा खोला होइन, यहाँदेखि आमामा हामी कहाँ गयौँ गयौँ नि, कहाँ हो टुप्पामा।
यता गएको हामी।
योपालि चाहिँ अलिकति अलग्गै टाइपले फिसिङ दिने भनेर आएको छौँ होइन। यसमा चाहिँ यो हाम्रो जमानाको चिजहरू छ, यस्तो चिजहरू चाहिँ यो चाहिँ बाजेले बुनेको अरे, हाम्रो भाइको बाजेले होइन। यो यो चाहिँ थापेर चाहिँ हामीले लाउनेछौँ। यो खोलामा चाहिँ आँखा पुरा झिमझिमाउने परेलीले भने जस्तै भुसुना आएर चाहिँ गिद्दी भइरहेछ है। अनि अहिले हामी खोलामा आइरहेछौँ है। हामी चाहिँ वेटमा छौँ। कोही टोली उता गएको छ मासतिर होइन, कोही टोली तलतिर होइन, पुर पहिलाउनु होइन, माछा पाउने ठाउँहरू हेर्नु गएको छ। सो अब हामी पर्खाइमा छौँ। अब कताबाट कल आउँछ त्यता हामी जान्छौँ है त। किप वाचिङ, किप लभिङ है त। पिखुवा खोलामा आज यो ठाउँमा चाहिँ हामीले है फर्स्ट लट माछा मार्नुको लागि चाहिँ पोइन्ट टार्गेट गरेका छौँ है। Let's see है यो भौडीमा चाहिँ कति माछा रहेछ। अब त्यहाँ माथि गएर चाहिँ हामीले दुवाली फर्काउनु पर्ने छ है।
ल अब चाहिँ माटो बोक्नु सुरुवात हुँदैछ।
ल
हाम्रो चाहिँ दुवाली फर्काउने क्रम जारी चलिरहेको
ल सुरु है। ओइ करिया अर्को पनि डोकोले है माटो बोकौँ। अब यो चाहिँ यता फर्काउनु पर्ने छ है। हेरौँ अब यो दहमा कतिमा आउँछ। Let's see है यस्तो खतरामा चाहिँ मजाले फल झरिरहेछ र यहाँदेखि चाहिँ यति एरियामा चाहिँ माछा हुनसक्छ है। बाल लागिसकेको छ, यहाँ फर्काउनु पर्छ अब।
लास्टमा भरे माछा मरेको जान्छ, तेरो दाहमा जाने हो।
माछा कमान्डर फेरि हाम्रो दाइ
आजको त उता
ए यता भयो।
कमान्डर उतै छ हेरेको।
माछा कमान्डरहरू है रमाइलो भइरहेछ यतिखेर चाहिँ हामीलाई है। पानीमा फिसिङ गर्नुको मजा अलगै हुन्छ है पिखुवा खोलामा आएर चाहिँ। निस्क्यो है निस्क्यो। यो आउँदै गरेको खोला चाहिँ है अहिले उता फर्काइसकेको छ त्यहाँ माथिबाट साथीहरूले, अनि यहाँबाट चाहिँ आयो अब ठ्याक्कै। अब यो सुक्नु थाल्यो है। यो सुकेपछि हाम्रो काम बनेको तल भौडीमा। उद्घाटन भयो असलामा चाहिँ एममा दामी हो। ल साथीहरू असला उद्घाटन भइसक्यो है, दामी। नरजाइकोबाट उद्घाटन भयो।
उद्घाटन भयो।
ओइ भएको छ भाइ।
यहाँबाट छिरेछ ऊ तल दुलोमा खोल्नु पर्ने छ ढुङ्गा। माटो खन्नु अरे तल हुनेले।
माटो कहाँ खन्ने हो? माटो हो त्यहाँ। माछा माछा फेक उता।
यति नगरी त फेरि असला माछा खानु सकिँदैन।
ल अब भने है त्यत्रो दुःख गरिसकेपछि यो दहभित्र चाहिँ माछा चाहिँ हुँदैछ है। यहाँभित्र चाहिँ पुरा असलाहरू लुकिसकेको छ। यहाँ कुरमा चाहिँ होला टन्नै है, हेर्नुपर्छ अब कति छ। ल है यत्रो दुःख गर्दा चाहिँ बल्ल बल्ल पानी पनि पर्नु थाल्यो, माथिदेखि च्यालेन्ज हुन थाल्यो मौसमले होइन। अनि यहाँ माछा चाहिँ सायद यो कुरमा होला यहाँभित्र। त्यहाँनिर चाहिँ पल्टिन्छ सानो सानो कुरमा अलिक भित्र।
माछा देखाउ कि आउने पुरा पानी घट्नु दिनुपर्छ क्या, आफै आउँछ।
समात्यो भएको
यहाँ ल्याउन सोध्न उसले न सोध्छ रे न
जोर सतर सतर
यहाँ यहाँ छ माछा, यति यति छ माछा, यति।
त्यही त त्यहाँ रहेछ। आमामा यो यता यता
ओहो ढडिया ढडिया काडे काडे ल्याएर घोच्नु पर्छ त्यहाँ, काडे थाप्छ मारे।
यो कुरमा छ नि साथीहरू, असला टिलिली टल्किरहेको छ। आइज आइज है आइज। ऊ त्यहाँनिर छु ठुलो छ टिलिली टल्केको।
ए बाठा खर्राहरू आउन।
समात्यो यहाँ भुइँमा हौ। आयो कत्रो कत्रो असला ल।
बाल्टी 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 ल यहाँ लाउन, यो छान्दै सानो कोदालो कहाँ छ? भाइको एकदम पावर देखाउन र म।
कत्रो यो त सेकेन्ड ठुलो।
आमा यो भन्दा त ठुलो रहेछ नि धेरै।
ल तिम्रो निकाल। यो हो नि त, यो हो संसारको सबैभन्दा ठुलो असला माछा यो।
हेर्नु त एकछिन
यो खाने हो कि नखाने हो?
खाने नै हो।
हो
पसिनेको फेरि भाइ
फेरि पस्यो त। आमा मार्नु परेको त कडा छ त, हात चाहिँ यता मुनि छ, त्यो चाहिँ हो त्यहाँदेखि भित्र छिरेको छ हौ। आमा पक्र्यौ। माछाले मुती दुध पो दियो त माछाले, के हो?
झरेको हो यसो कसै बैठा हो राख्नु न त्यहाँ।
यसले दुध दिन्छ,
ठुल्ठुलो माछा हो,
माछाले दुध दियो अरे। यस्तो कुनाको कुरबाट चाहिँ 15-20वटा माछा निकालिसक्यो है। के भइरहेछ यहाँ?
यहाँ अलि एउटा अलिक ठुलै छ, बुढाउन
या
पत्ला भन्छ है मान्छेले काट्यो, पत्ले माछा भन्ला नि फेरि, यत्रो त पत्ले मात्रै हुन्छ।
हजुर हो। आमा यहाँ लाइभ असला भएर चाहिँ कहाँ कत्ला भन्छ हौ।
ओइ माछा आउँदैछ माछा।
हाम्रो माछा कर्नर भाइले आज दामी कुर भेटाइदिएको ल दामी। ल
माछा हो दाजु, यो चाहिँ असला माछा हो।
आयो हजुर आयो, असला माछा।
ल साथीहरू है, यो चाहिँ लाइफमा फर्स्ट टाइम मारिँदैछ होइन असला माछा। आमा भाइको यो चाहिँ एकदम ठुलो छ है। र हाम्रो यो खोलामा चाहिँ नि अर्ग्यानिक माछाहरू भने चाहिँ यस्तो हुन्छ साथीहरू।
यहाँ रहेछ मसिनो माछा त टन्नै।
ल
यहाँ छौ
ओइ पक्र पक्र पक्र।
यहाँ छ मसिनो खालको त्यहाँ निस्केन है।
कसरी यता आउँदैछ माछा त्यो
परियो भाइ।
तपाईँहरूले बेच्नु काम छैन।
पक्र्यौ।
आधी घन्टा चाहिँ
फर्स्ट दुवाली हन्टिङ गरिसक्यौँ है। अब फेरि हामी सेकेन्ड दुवालीमा आएको छौँ। अहिले चाहिँ 1-1.5 किलो माछा जस्तो मारिसकेको छौँ है। अब यहाँ फेरि अर्को उसमा चाहिँ मार्न आएको छौँ है।
हान्ने जाडो भयो नि त। ए त नलाग न भाइ एकछिन।
यो पिखुवाको उसमा चाहिँ ओभरै जाडो है, त्यही भएर चाहिँ यसको लागि चाहिँ हाम्रो राजाले चाहिँ यहाँ आगो बाल्दैछ है।
आगो फुकिनेछ है साथी हो।
हामीसँग पेप्सी छैन है।
थोरै बेर हामी अब आगो तापेर खाजा साजा खान्छौँ।
ल
अरू छैन हो।
अब हामी गलियो होइन, हाम्रो विश्राम आगो ताप्दै हुन्छ किनभने जाडो भइरहेछ। यो चाहिँ हाम्रो पिखुवाको शिरशिर हो होइन। अनि आगो तापेर चाहिँ रमाइलो भइरहेछ हे। खोला लाइफ है, रिल्याक्सेसन फिल। फिसिङको अपडेट चाहिँ फेरि आइरहेछ तपाईँहरूको सामने होइन। मजा आइरहेछ हामीलाई, होप तपाईँहरूलाई पनि मजा आउँछ होला। पिखुवाको नाम नसुन्ने त कमै हुनुहुन्छ होला होइन। पिखुवाको शिरमा छौँ अहिले हामी। ल हाम्रो बुहारीले बिचरा खाजा बनाएर हालिदिएको रहेछ भाइले है।
यो चाहिँ तोरीको साग है, तोरीको साग, तोरीको साग पुरै
दुईजना छ, नवराज दाई पनि फेरि भात नखाइ नसक्ने दुई दुईपल्ट।
खानु नि खानु।
फेरि हामी चाहिँ एकपल्ट खाना भात खाएपछि खाजा मात्रै खाने चलन छ है। ल खाजा खाएर फेरि छिर्नुपर्छ यहाँनिर।
ल खाइयो है त। मकै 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 खाऊ मकै।
खाऊ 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 सुरु गरौँ। तेरिका यता फेरि हाम्रो खाजा बन्दैछ अर्को
मा कसमको युट्युब गर्ने माछालाई
मकै भटमास र हाम्रो वाइ
चाउ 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 चाउ।
होइन मार्को ओडा जस्तो लिएर आएको खिचेन माछालाई।
पहिला चाहिँ अब धेरै माछा भएर जतातता मारिन्थ्यो र हुन्थ्यो। अहिले चाहिँ के छ भने माछा छैन, यस्तो जान्ने मान्छे चाहिन्छ के।
सुपर किलर चाहिँ है। यता हाम्रो दुईजना भाइहरू रहेछ।
आज हामीले मारेको त कुनाको माछै ननिकाल्ने।
हो हो धन्न भाइहरू भएर चाहिँ आज हामीले असल हन्टिङ गर्न पाइयो है। जोस मजा आएर छ यतिखेर खाजा ब्रेक भएछ हाम्रो। अहो अर्को पनि पाएँ अब चाहिँ मजाले तानिने भयो।
होइन पहिला पहिला ढुङ्गा हाल्नुपर्छ दाइ, ढुङ्गा।
निकै वर्षको लागि यो बन्द।
ल यहाँको कुरी चाहिँ अहिले होइन पाइपले बल्ल बल्ल सक्सेस भएको 3-4 पल्टमा
हाल्छ र के?
लास्टै ढाँट रहेछ नि त यहाँ त।
खेलेको मात्रै त्यहाँ त हामीले दिनै पछि यहाँ त हेरेर जाने हो त माछा।
यत्रो ठुलो कुरो छ नि,
कुदिँदैछ के मसिनो मसिनो त
रहेछ।
पाइपले
ए मुख नलगाउँ है
होइन क्या,
ढोडियामा
माछा
पुरै आएछ ल, दामी आएछ।
अहिले परेको लास्टमा माछा लास्टमा तान्दाखेरि
लाइक सब्सक्राइब गर्नु होला नगर्नु होला त्यसै
खै काटी पठाउनु।
गरेर
गाडी पाउनु सबै त्यो त अर्को फेरि म
यहाँ काट्ने, यहाँ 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 यहाँ
तपाईँहरूलाई। तर यसपालि मलाई गर्नु भयो कि म तल तपाईँहरूको यसपालि आउँदैन हेर्न सरप्राइज गरेर गरेर।
यहाँ खनाउन त, यहाँ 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 यहाँ।
टिप्न प्यारो
एउटा दुईटा दुईटा
यति रहेछ यहाँको माछा।
तिनवटा चारवटा पाँचवटा
यहाँ लगाउने बाल्टी ढाडो
अम्बो यत्रो ठुल्ठुलो छ है माछाहरू चाहिँ। यो नि त माछा त। ल बर्खाको सिजनमा साथीहरू है पानी चाहिँ पुरा हेभी रेन भयो यहाँनिर, अनि हामीले चाहिँ धेर मार्नु सकिएन अहिले है। अब हामी सबै लिएको सामानहरू चाहिँ ट्याक्क बोकेर चाहिँ उकाली लाग्दैछौँ है। त्यो त्यही हो, आज रमाइलो हो फिसिङ है। अब हामी लाग्यौँ है त। अब पाइप तान है ल लाग्यो है। अब चाहिँ झ्याम्पल स्याम्पलहरू बोकेर है घरतिर। यस्तो छ है हेभी रेनमा बिजोग छ साथीहरू। सबै सामान आयो, सबै सामान आयो, ल जाउँ जाउँ है जाउँ, तानाको ठाउँमा पाइप। यो पनि हाम्रो एडभेन्चरै भयो है, ठाडै उकालो। यो पहिले हिँड्ने बाटोहरू अहिले पुरीहरू चाहिँ पुरा झोक्सी भएछ है। केटाहरूले पाइप तान्दै तान्दै उकालो लाग्दैछ, पानीले कुटै कुटै छ है। उफ दाइहरूले यार जङ्गल झाडीको बाटो ठाडै उकालो चढाएर चाहिँ है। आमा मैले त जिना हराम बनाउनु भयो त नवरस दाइ, जिना हराम बनाउनु भयो त नि, ठाडै उकालो जङ्गल घारीको उकालो लिएर क्या। हैट सास फुलेर फ्याँ फ्याँ भइयो। अनि मजाको गाउँमा आयो। यो गाउँको नाम चाहिँ के अरे भाइ?
सावा सावा हाम्रै छिमेकी गाउँ हो।
सावा गाउँ है साथीहरू। सावा गाउँमा हामी पानी झरीमा रिमझिमे पानीमा भिज्दै घुम्दैछौँ है।
हामी चाहिँ पान खाने
अब यहाँ एकछिन बस्नु, यो पाली के के भन्छ यसलाई, गोठ।
गोठ गुवाली।
ल आहो साथीहरू,
रात पर है, रात पर है।
अहिले भने मौसम चाहिँ क्लियर भयो, वेदर एकदम दामी है। हामी चिलमा हिँड्दैछौँ, यसको काम छैन अब।
छुट्टी हुने बेला भएन भाउजू। जाउँ है जाउँ।
फर्किँदै गरेको अवस्थामा है यति दामी दामी घरहरू भेटिन्छ, जस नसोचेकोहरू क्या, सपनामा नसोचेको चिजहरू चाहिँ यसरी भेट्दै है। आम्बो यो फुलले त ओभर डेकोरेसन भएको छ घरलाई। पाली फेरि है मजाको पानी पर्दा आगोको लास्टै याद आयो। जमानाको ठुलै घर रहेछ पनि, घरलाई बाइपास गरेर गइँदैछ। वाह कस्तो दामी फुल दिएको, लटरमा छ त्यो, बडो दिस हौ बाखोर। सानो भाइलाई अहिले बिसाउँदै गरेको चौतारीमा भेट्यौँ। के बोकेको भाइ हो यस्तो?
एकल घोडाको।
ए घोडा एकल भन्छ यसलाई। घोडा छ? कतिवटा छ?
दुईटा।
अहिले कहाँबाट आएको?
माथि तुलसीवाला।
हो र? डर रहेछ त नि। ल ओके, स्ट्रङ यस भनिदेऊ चेक।
भाइ भोलि चाहिँ ठिक लाग्यो।
ल आज पनि फेरि आयो है माछा मारेर। मोटो
मोटो मगाएको।
है हाम्रो मोटु भाइलाई काम लाउँदैछौँ, मोटु काकालाई।
उघारेन आउँछ नि।
असला माछा आमा दारा तिखाएर बसिरहेछ है।
ए हाम्रो यहाँ बुझ्नु माछा
हो तेरिका खाँदै बस्नु ल, हामी त हेरेको हेरे ल। ल असला माछा लिएर आयौँ आज खोलाबाट।
आउनुहोस् न।
ल घर आइयो अब चाहिँ, अब हाम्रो
मैले
देशीमै भयो नि।
सुरु हुन्छ। अरू बेला हामीले होइन बुदुना चाहिँ हेभी मारेको थियौँ, तर यसपालि चाहिँ असला मार्ने अपर्च्युनिटी पायौँ क्या। त्यो पनि हाम्रो यस्तो चोखा खोलामा है, पिखुवा खोलामा शिरशिरमा गएर। अनि अरू बेला बुदुना त मोटु टन्नै खाएको हो नि त, यसपालि असला भनेको ल काँचै खाइदेऊ नि त।
हो टन्ने असला खान पाइने भयो,
होइन छोरी काम बिगार्छ त खालि यार।
यो खान पाइने भयो। ओ my God,
किन बुनुलाई कुटेको?
पहा पनि लिएका छौँ है।
कसले कुटेन? अहिले उठेको होइन र।
ल अब भने घर आइसक्यौँ है। अब हामी एकछिन रेस्ट गरेर चाहिँ कुक गर्नुपर्ने हुन्छ है।
आमा हेर न कत्रो दम भएको यसको। मलाई मेरा
माइली कुन माछा हो यो?
खै
असला हो, यस्तै देखाउ न।
अथाला अथाला अथाला
यसो यसो देखाऊ रे। ए मनपर्छ।
माइलीलाई कतिको मनपर्छ असला माछा? हो ल अब पकाउनुपर्छ ल। ल साथीहरू, हाम्रो भागमा चाहिँ एक थाल परेछ है। यो चाहिँ हाम्रो भागमा परेछ। अब हामी यसलाई ट्याक्कैसँगले केलाएर घरमा पकाएर खानेछौँ है।
निकालेको नि त आन्ध्रबाट।
ल माछाको लो चाहिँ खाने हो,
अँ यो खाने हो।
माछाको लो चाहिँ तर तितो
माछाको लो खाएन भने त गाँठे माछा खाए जस्तै हुँदैन नि फेरि,
होइन। यतिखेर अन्त यतिखेरको लो चाहिँ कस्तो हुन्छ?
एकदम ठिक हुन्छ।
बर्खाको चाहिँ तितो हुन्छ होला नि।
बर्खाको चाहिँ
ल है साथीहरू, हाम्रो भागमा परेको चाहिँ यति छ है। ठ्याक्कै लगाएर अब आगो बलिसकेको छ तिन चुलामा। हाम्रो तिन चुलामा अब पड्किने भयो चट्ट गरेर। ल है अहिले भने हाम्रो मछली चाहिँ कटिङ भएर चाहिँ रेडी भइसक्यो।
मेरै खुख्री।
अब यहाँ भाइले मोल्छ, क्या बोल्ता है।
सला हो यो सला।
अब यसमा चाहिँ हामीले बेसार र नुन मात्रै लाएर चाहिँ चट्टसँगले भुट्ने हो होइन।
हुन्छ,
च्याट्ट मात्रै हाल्नु, ठिक्कै मात्रै।
यहाँ कडा भयो भने त
कुनै भेटेनौ?
यो हो नि त।
अब चाहिँ घोलघाल र सर्ट ताने
बेसार कम्ती भयो हौ।
यसपालिको जुन चाहिँ फिसिङमा चाहिँ होइन, म भान्से भएँ। हिजोसम्म चाहिँ हाम्रो दाजुले चाहिँ हामीलाई पकाएर खुवाउनु भयो अर्ग्यानिक तरिकाले। र आजदेखि चाहिँ फेरि आज चाहिँ यो हाम्रो फिसलाई चाहिँ यो फ्राइङ प्यान हामीले तलदेखि लिएको थियौँ होइन। अनि यसमा चाहिँ तिन चुलामा चढ्दैछ है साथीहरू। यो फ्रेम पनि लक्की छ है, डन्ठा बिनाको, अनि लक्की छ। अब यो चढ्यो तिन चुलामा है।
हुन्छ।
लुम्बो खायो है।
अब चाहिँ तेल पस्यो है मजाले। अर्को पोका पनि हाल्नुपर्ने बेला भयो, मजाले दिनुपर्ने हुन्छ यसमा चाहिँ है। अनि हाम्रो नरज दाजुले चाहिँ है यो स्पेसल मसला अदुवा लसुनको पेस्ट अनि स्पेसली तोरी चाहिँ माछाको सुपमा चाहिँ दामी चाहिन्छ है। आमामा सेन्ट पनि ओभर छ यसमा चाहिँ है।
अदुवा पनि हालेको,
यसमा चाहिँ दाइले मजाले पिस्नु भएको छ है। अब ग्रेभीको लागि चाहिँ एकदम स्पेसल मसला चाहिँ यो हुनेछ, असलाको अर्ग्यानिक फिस असलाको है। अनि टेस्ट भन्यो भने ओभर दामी हुन्छ। ल अब यहाँ पनि टाट। ल अब भने हाम्रो पालो है साथीहरू होइन।
एउटा एउटा हाल्नु नि थोरै थोरै।
त
ल भयो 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 भयो,
होइन अट्छ नि त यहाँ सानो अट्छ
फुच्ची जान्छ के असला त।
हो।
अँ
ल
एकछिन एकछिन
तिन स्टेप बनाउनु
ओके, अब सुरु भयो हाम्रो कुकिङ। ल साथीहरू सेकेन्ड ल, ओ तिम्रो पालाई उ गर है, बिस्तारो बनाऊ।
ठिक छ ठिक छ। ए भने त आज प्रेमले खाने भयो।
त्यो त हुनु आँट्यो है त्यो पा त।
यस्तो खतरा छ हो।
अहिले चाहिँ दामी फ्राई भयो है साथीहरू। ल आम्बो सोलिड छ है। अनि त्यो हाम्रो थर्ड लट पनि त्यहाँ रेडी हुँदैछ है। अब
ए
के खाएको हौ उक्रा हो?
पा मन पा
एकदम
हो र आमामा लडेको छ।
अर्ग्यानिक।
आमामा
अब यहाँ फेरि हाम्रो कराई बसिसकेको छ है, हामीले फ्राई गरिसकेको छौँ। यहाँ अब हाम्रो हुन्छ च्याट्टै सुप। सुप पनि फेरि कडा हुन्छ है, दामी स्टाइलको हो। त्यही गाउँघरमा यो चुलामा बस्नु पाउँदा चाहिँ यति दामी अर्ग्यानिक फिल हुन्छ है, मजा आइरहेछ। अहिले भने यहाँ पुरा लेउड भइरहेको सामानहरू चाहिँ। अनि यो चिजहरूलाई चाहिँ योसँग चाहिँ मजाले यसलाई रातो रातो बनाएर फ्राई गरेर चाहिँ पुरा एक कराई आज झोल हानिदिने, सुप हानिदिने। सुपले चाहिँ हामीलाई चाहिँ एकदम स्ट्रङ बनाउँछ होइन त, तागतिलो हुन्छ है असलाको सुप। फेरि त्यही माथि पिखुवा खोलाको है।
असलाको सुप।
यो चाहिँ अब हाम्रो नवराज दाइले पिस्नु भएको चाहिँ अब चाहिँ यसलाई मजाले ग्रेभी हुन्छ है। सेन्टै तगडा आउँछ क्या। दाइले चाहिँ तोरी सोरी लाएर चाहिँ जो दामी बनाउनु भएछ है। अनि भाउजू पनि आइपुग्नु भयो अहिले, पर खेताला जानुभएको थियो अनि उहाँ भर्खर आइपुग्नु भयो।
हजुर बल्ल बल्ल हाम्रो भाइहरू बिचरा पाहुना छोडेर म चाहिँ खेताला गएको, अहिले भर्खर आइपुग्दैछु।
आऊ साइला, उता बस्छ त्यहाँ।
आऊ भाइ, कोनि मेरो साथी।
यो भन्ने कुरा चाहिँ मजाले पाएको छ है। अब चाहिँ मसला चाहिँ टोटली नै यो पेस्टहरू चाहिँ अब मजाले धुलो भयो जस्तो। अब यसमा हामीले चाहिँ च्याट्ट पानी हाल्नुपर्छ। ल पानी हाल्ने टास्क लु पुरा हाल्नुपर्छ ल, फुल सुप हाल्ने हो। या पानी हाल्ने टास्क चाहिँ साथीहरू। अब चाहिँ हाम्रो उम्लेकोमा चाहिँ मजाले है, यो हो असली सुप चाहिँ यस्तो हुन्छ है। अब चाहिँ मजाको भइहाल्छ। यहाँ आएर मेरो टास्क सकिन्छ भाइ। नुन चाखा त भाइ कस्तो रहेछ?
टाक सकिन्छ हाम्रो दाइको।
नुन लाउनु पऱ्यो भने चाहिँ फेरि लाउँला
लगाइसक्यो।
हजुर, नुन चाहिँ लाउनु पर्ने रहेछ।
हो।
बल्ल पत्ता लाग्यो।
के कहाँ छ?
तल हाम्रो मूल घरमा आएको छ अरे,
ए त्यो त आउँछ आउँछ बिचरा, आउँछ आउँछ उहिलेदेखि नै आउने। सुदीप तल आमाहरू बाउहरू छोडेर यहीँ आउने।
यहीँ आउने।
ल ओके साथीहरू, यतिखेर भने चाहिँ होइन हामीले दिनभरि माछा मारेर चाहिँ लिएको थियौँ है, रमाइलो तरिकाले खाइँदैछ अनि मिठो भयो होला है।
मिठो त हजुर, दामी।
आमा दामी, सबैजनाले चाहिँ सुप खानु हुँदैछ, जाडोमा सुप खानु जरुरी छ है।
हजुर
अनि कस्तो भएछ भाइ, मिठो भएछ?
एकदम मिठो अब
आमा कति ज्ञानी छ हाम्रो भाइ है, मिठो छ नि होइन?
मिठो
अब कस्तो ज्ञानी हो, यस्तो हुन्छ त यार।
के दिने अझै दिने हो त
भयो छोरी मलाई ल ल म दिँदैछु है, एकदम दामी। हामीले यतिखेर रमाइलो गर्दैछौँ है।
एकदम
ल यो हुन्छ नि त ज्ञानी मान्छे हो कि होइन?
एकदम एकदम ज्ञानी मान्छे हो।
आमा हाम्रो सुदीप ज्ञानी हो कि होइन?
हो ज्ञानी हो ज्ञानी।
ल सबजना ज्ञानी भएर खाइँदैछ यतिखेर। अनि यताको कोठामा चाहिँ फेरि हाम्रो अर्कै ज्ञानी टोलीहरू है, यता फेरि भाउजू नानीहरू दाजु है।
हामी त सानो त है, हामी गौतम बुद्ध टोली पऱ्यौँ।
ल है ल खानु नि तपाईँहरू पनि दाजु भाउजू खानु नि अन्त खोइ त। ल है त आमा सानो सानो सिम्मा मिठो भएछ आमा अँ गरेर ल ओके।